अहिले 5 नम्बर प्रदेशको सरकारको काम कारवाहीहरूमा अहिले विशेष गरेर आर्थिक वर्ष 76-77 को प्रारम्भिक चरणमा सुरुमा अस्ति मन्त्री परिषदको बैठक बस्यो र मन्त्री परिषदको बैठक बसिसकेपछि अब चाहिँ अबको आर्थिक वर्षलाई कसरी अगाडि बढाउने, हिजोका कमी कमजोरीहरूलाई कसरी करेक्सन गरेर जाने, विशेष गरेर यो बजेट चाहिँ कार्यान्वयन नहुने समस्याहरूलाई कसरी हल गर्ने, बजेट सरकारले विनियोजन गरेको बजेट जनताको बिचमा प्रत्यक्ष पुग्न नसक्ने समस्याको हल के गर्ने, यी विविध समस्यालाई समीक्षा गरेर अहिले चाहिँ विशेष गरेर पुँजीगत खर्चलाई चाहिँ बढीभन्दा बढी बढाउने र साधारण खर्चलाई घटाउने तरिकाले जानुपर्छ भन्ने स्पिडका साथ मुख्यमन्त्रीले भर्खरै पनि अब चाहिँ जो ठेक्कापट्टाको कुरा छ, ठुल्ठुला ठेक्कापट्टाको कुरा, त्यसलाई जेठ महिनाभित्रै टुङ्गाउने गरी जानुहोस् भन्ने निर्देशन समेत जो गर्नुभएको छ, यो चाहिँ एउटा अग्रगामी सोचका साथ गरिएको प्रदेश सरकारको स्टेप हो।
अब के छ, अब सांसदहरूको त्यो भूमिका के रहँदो रहेछ कि एउटा नयाँ अनुभव पनि प्रदेश सरकारको होइन, तपाईँको भूमिका चाहिँ के रहँदो रहेछ सरकारमा चाहिँ?
अनि सर यस्तो सांसदको भूमिका भनेको, सांसद भनेको जनताको जनप्रतिनिधि हो। हुन त सरकारका मन्त्रीहरू पनि जनताद्वारा निर्वाचित सांसदबाट नै मन्त्री हुनुभएको हो, तर उहाँहरू कार्यकारी र कार्यान्वयन गर्ने प्रक्रिया तहमा हुनुहुन्छ। सांसदहरू भने के हो भने जनताको रिपोर्टलाई, जनताका समस्याहरूलाई, जनताका मागहरूलाई सदनमा टेबल गर्ने र सदनमा टेबल गरिसकेपछि त्यो टेबल गरिएको विषयहरूलाई सरकारले चाहिँ अपनत्व लिएर कार्यान्वयनमा लैजाने प्रक्रिया रहन्छ। सांसदहरूले विशेष गरेर खबरदारीको काम गर्नुपर्छ। सरकारले चाहिँ अब आफ्नो गतिलाई धिमा सुस्ती राख्दाखेरि चाहिँ अब गति पैदा गरिदिने, गियर बढाउने, जनताका समस्याहरू ओझेल पऱ्यो भने जनताका समस्याहरूलाई ज्वलन्त रूपमा सदनमा राखिदिने, सरकारलाई खबरदारी गर्ने, यो मोडेलबाट हुन्छ सांसदको काम।
अब त्यहाँ तपाईँको अलिकति भूमिका क्रान्तिकारी जस्तो देखिरहेछ होइन, जस्तो आफ्नै सरकारको विरोध तपाईँले गरे जस्तो, कहिले करोडौँ पैसाहरू तालिम खर्चमा सकियो भन्नुहुन्छ, कहिले संसद विकास कोषको यो बजेट बन्द गरेर भन्नुहुन्छ, यो खास के हो खासमा त्यो अलिकति प्रश्न पारिदिनु।
अनि यस्तो हुन्छ, अब सांसद भनेको जनताको जनप्रतिनिधि भएको हुनाले त्यसमा आफ्नो सरकार छ कि अरूको सरकार छ भन्ने कुरा त्यसमा त्यो पक्ष गौण हुन्छ। मुख्य कुरा सरकार ढाल्ने र गिराउने, ढाल्ने र बचाउने सन्दर्भमा हामी सरकारको बचाउ गर्छौँ, सरकारको बचाउ गर्नैपर्छ। आफ्नो चाहिँ पार्टीको सरकारलाई आफूले नै बचाउनुपर्छ, सो नैतिक दायित्व नै हुन्छ त्यो। तर एउटा कुरा के हुन्छ भने सरकार अब आफ्नो पार्टीको सरकार हो भनेर सरकारले अलिकति लगामभन्दा बाहिर बेलगाम काम गर्न थाल्यो भने सरकारलाई खबरदारी त गर्नु पर्यो। सरकारलाई खबरदारी गरिएन भने त जनप्रतिनिधिको हैसियत पनि रहँदैन। जब जनताले खबरदारी गरेका हुन्छन्, जनताको जनप्रतिनिधिले जनताको खबरलाई संसदमा बुलन्द रूपमा उठाइएन भने त त्यो त अब स्वाभाविक रूपमा जनप्रतिनिधिको हुनुको हैसियत रहँदैन। तपाईँ आफै भन्नुभयो सांसदको भूमिकै के हुन्छ भन्दा सांसदको भूमिका त यही त हुने हो। जब सरकारले केही बाटो बिराउँछ, सरकारले केही लिक बिराउँछ, लिकभन्दा बाहिर जान्छ, लिकमा ल्याउन त काम त गर्नु पर्यो। जहाँसम्म तपाईँले संसदमा सांसद विकास कोष विरोध गर्नुहुन्छ भन्नुभयो, सांसद विकास कोष भनेको त वास्तवमा भन्ने हो भने यो त सैद्धान्तिक हिसाबले पनि यो त सांसदहरूले पैसा बाँड्ने गरी वितरण गर्नु हुँदैन। यो त सरकारले, संसदले चाहिँ अब नीति बनाउने हो, त्यसलाई सरकारले कार्यान्वयन गर्ने हो। सांसदहरूलाई सांसद विकास कोष भनेर जो चाहिँ नीति बनाइयो त्यो नीति नै गलत नीति छ। अझ अहिले सङ्घीय संरचना आइसकेपछि त स्थानीय सरकार बनिसके, प्रदेश सरकार बनिसके, सबै बजेटहरू स्थानीय सरकार मार्फत गइसके, सबै प्रदेशहरू चाहिँ अब बजेटहरू प्रदेश सरकारमाथि गइसके भने फेरि पनि सङ्घीय संसदहरूले पैसाको पोको बोकेर गाउँ गाउँ दौड्ने भनेको पुरानै चलन हो। यो एकात्मक संस्कारको सोचको परिणाम हो यो। अर्को कुरा त्यही भएन हामीले प्रदेश सभामा पनि हामी के भन्यौँ भने संसदमा पनि हामीले यो चाहिँ सांसद विकास कोष चाहिएन, बरु हामी के भन्यौँ भने त्यो बराबर हामीले योजनाको छनौट गर्ने अधिकार दिनु पर्यो। योजनाको छनौट गर्ने अधिकार सांसदलाई दिने बित्तिकै स्वाभाविक रूपमा जनताको अपेक्षा पुरा हुन्छ भनेर हामीले यो गऱ्यौँ। अर्को कुरा जहाँसम्म अब चाहिँ अब बढीभन्दा बढी करोडौँ बजेटहरू चाहिँ अब खर्च भयो, अब होटेलहरूमा, सेमिनारमा, गोष्ठीमा भन्ने कुरा जो आयो त्यो त स्वाभाविक रूपमा गर्नुहुन्न नि त। जनताको गाउँ गाउँ बस्ती बस्तीमा खानेपानी छैन, बाटोघाटो छैन, बिजुली छैन, जनताको चाहिँ तरकारीहरू चाहिँ जनताहरूले तरकारी बिक्री गर्ने ठाउँ पाएका छैनन्, बिक्री गर्दाखेरि उत्पादन गर्ने समस्या छ जनताहरूलाई। तर होटेलहरूमा ठुल्ठुला विलासिताको काम गर्नु भनेको त सरकारको चाहिँ मतलब त्यो अलिकति जनताप्रतिको दायित्व भन्दा पनि अलिक फरक त ढङ्गले जान थाल्यो। त्यसले गर्दा अहिले हामीले खर्च गर्ने तर सुहाउँदो गर्ने, अन्तर्क्रिया गर्ने, गोष्ठी गर्ने, भेला गर्ने, सम्मेलन गर्ने, तर अहिले मितव्ययिता अपनाउने भनेर सुझाव दिएको मात्रै हो।
तपाईँले त प्रमाणसहितै भनिदिनु भएको थियो कारण कति करोडको यो प्रदेश 5 सरकारले खर्च गरेछ तालिमको गोष्ठी भत्तामा।
नै त्यो प्रमाण त हामी त अब प्रदेश लेखा नियन्त्रण कार्यालयले नै चाहिँ अब भनेको कुरालाई हामीले चाहिँ मिडियामा जो आयो, मिडियामा आइसकेपछि मिडियाको आधारमा अलिकति हामी बोलियो र त्यो कुरा के भने खबरदारी गरेको हो। तर जो जो कुरा मिडियामा आइरहेका छन् यसरी चाहिँ करोडौँ पैसाहरू चाहिँ खर्च गर्नु हुँदैन, मितव्ययिता तरिकाले जानुपर्छ भनेर सरकारलाई खबरदारी गरेको कुरा। मिडियामा जे कुरा आयो त्यसलाई त्यसो गर्नु भएन, मिडियामा जे कुरा आएको छ त्यो राम्रो कुरा होइन, यसरी जानु हुँदैन। अर्को कुरा असारै विकासको खास गरेर हामीले संसदमा गरेको असारे विकासको चाहिँ विरोध हो बढी, किनभने असारमा आएर वर्षभरि काम केही नगर्ने अनि असारमा आएर विकास निर्माणको कामको निमित्त झरीमा पानी आउँदा आउँदै डोजर लगाउने, बाटो भट्काउने, यो खालको कामहरू जो गरिन्छ, गाह्रोहरू लगाउने यो गरिन्छ, ठेकेदारहरूले बहाना बनाउँछन्। यो चाहिँ असारे विकासको नीतिलाई अन्त्य गर्नुपर्छ, असारे विकासको प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ र यो जेठ महिनाभन्दा अगाडि नै विकास निर्माणका सबै फर्सुट गर्नुपर्छ भनेर सरकारलाई खबरदारी गरेको कुरा हो। जनताको प्रतिनिधिको हैसियतले आफ्नो दायित्व पुरा गरेको विषय हो त।
अरू समस्याहरू के के हुँदो रहेछन् संसदभित्र, सरकारभित्र चाहिँ?
भने समस्या त यस्तो हुन्छ, पहिलो कुरा चाहिँ जनताप्रति दायित्व, जनताप्रतिको पूर्ण रूपमा चाहिँ अब जिम्मेवारी बोध हुनुपर्छ सरकारको, किनकि सरकार भनेको जनताको अभिभावक हो। जनताको अभिभावक सरकार भइसकेपछि सरकारले जहिलेसुकै पनि जनताको समस्यालाई, जनताको मर्मलाई मुख्य केन्द्र बनाएर नै सरकारले काम गर्ने हो। बजेट विनियोजन गर्दा, कार्यान्वयन गर्दा, अनि आफ्नो शक्ति परिचालन गर्दा, स्रोत परिचालन गर्दा हरेक कुरा जनता र राष्ट्रलाई केन्द्रमा राखेर मात्रै सरकार चलाउने हो नि। त्यसकारण सरकारमा गयो भन्दैमा सरकार जागिरे पाराले आफ्नो जागिर पकाउने हो भनेर मन्त्रीहरूले काम गर्न थाल्यो भनेर त्यो सरकारको त सरकारमाथि प्रश्न उठ्छ, जनताले उठाउँछन्। त्यसले गर्दाखेरि हामीले सांसदको मूल भूमिका के हो भने सरकार बचाउने हो, जनताको चाहिँ हितमा काम गर्ने हो र सरकारले लिगभन्दा बाहिर गएर काम गर्न मिल्दैन, लिगमै रहेर काम गर्नुपर्छ। संविधान, ऐन, कानुन आफैले बनाएको नियमलाई मानेर काम गर्नुपर्छ र सरकार मितव्ययी हुनुपर्छ भन्ने कुरा नै हो मुख्य कुरा।
अब सांसदहरूले आफूले पाउने स्याहारसित थोरै भयो अथवा संसद विकास कोषको पैसा थोरै भनेर चाहिँ आन्दोलन गरे, कति आन्दोलन गरे, कति झगडा गरे, कति सचिवको सरुवा नै गराइदिए।
हजुर,
तपाईँ भन्नुहुन्छ फेरि होइन यो सांसद विकास कोषको यो बजेट हटाइदिउँ, के सम्भव हुन्छ होला यो?
होइन, मैले भनेको कुरो खास कुरो के हो भने संसदमा पनि छलफल चल्यो, हाम्रो संसदीय दलको बैठकमा पनि छलफल चल्यो। अब साँच्चै भन्ने भने त कम्युनिस्ट पार्टीको सांसदहरूले त पैसा बोकेर गाउँ गाउँमा जानै हुन्न नि, तर कम्युनिस्ट सिद्धान्तको मार्क्सवादको विरुद्ध हुन्छ त्यो त। बुर्जुवाहरूले पनि संसारमा यस्तो चाहिँ गर्दै गर्दैनन् नि। त्यसकारण यो संसारमा नचलेको काम किन गर्ने हामीले? पैसा दिएर मान्छे आफ्नो बनाउँछु र अर्कोपटक फेरि सांसद हुन्छु, मन्त्री हुन्छु भन्ने सोचले नै नेपाली समस्या, नेपाली संसद चाहिँ निकै, अब नेपाली राजनीति निकै विकृत भएको छ। त्यसले गर्दा अहिले पैसा बाँड्ने होइन, अहिले पैसा बाँडेर होइन कि सांसदहरूलाई जवाबदेही बनाएर सांसदहरूलाई चाहिँ जिम्मेवारी बोधका साथ मितव्ययी तरिकाले अगाडि बढ्नको लागि बरु के भने सांसदहरूले भनेको कुरा सरकारले मान्नुपर्छ र सांसदहरूले दिएको सुझाव, सांसदहरूले दिएको योजनालाई सरकारले कार्यान्वयन गर्यो भने उनीहरू सरकारले चाहिँ सांसदलाई पैसा दिनै पर्दैन नि। यो चाहिँ सरकारले जो पैसा दिने नीति बनाएको छ त्यो गलत नीति हो, त्यसलाई पुरानो नीति हो, त्यसलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ। सांसदलाई पैसा दिने कुरा त एउटा कम्युनिस्ट सिद्धान्तभित्रै पर्दैन, बुर्जुवाभित्र त अब पर्ला अलिअलि, तर कम्युनिस्ट मार्क्सवादभित्र त यो त पर्दै पर्दैन। यो त कम्युनिस्ट सांसदहरूले त नैतिकताको आधारमा नै यस सांसद कोष लिनै हुन्न। यो त
तपाईँकै सरकार अहिले भनौँ न तपाईँकै पार्टी सरकारमा छ, तपाईँ सरकारभित्रको पनि प्रतिपक्षी हो कि अथवा के हो? अलिकति त्यो रूपमा चित्रण गरेको छ पछिल्लो क्रममा चाहिँ प्रदेश 5मा।
भने यस्तो हुन्छ, प्रतिपक्ष भन्दा बित्तिकै खराब भन्ने हुन्न। प्रतिपक्ष भनेको त्यो अर्कै विषय हो। संसदमा सत्तापक्ष र प्रतिपक्ष भन्ने कुरा जहाँ पनि संसारमा हुन्छ। तर के हो भने अब केही जनताको पक्षमा, देशको पक्षमा केही दायाँ बायाँ केही कुराहरू भयो भने खबरदारी गर्दैमा प्रतिपक्ष भन्ने कुरा त हुँदैन त्यो त। बरु सरकारलाई ठिक ठाउँमा ल्याउने, सरकार बचाउने, सरकारले कहिले कसो ध्यान पुर्याउन चाहँदा चाहँदै पनि बनाउँदा बनाउँदै पनि अब फरक ढङ्गले जाने स्थिति बन्छ, परिवेश बन्छ, बाध्यात्मक अवस्थामा दबावमा काम गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भने त्यस्तो अवस्थामा सतर्कतापूर्वक, निर्भीकतापूर्वक, स्वाभिमानी तरिकाले सरकारले निर्णय गर्न सक्नुपर्छ भन्ने कुरा हो। यसमा प्रतिपक्षको कुरो होइन। सत्तापक्ष का सांसदहरूले अब आफ्नो सरकारले मनपरी गर्ने, आफ्नो सरकारले देशै बेच्ने, आफ्नो सरकारले जनविरोधी काम गर्ने हो भनेर सत्तापक्ष हुँ भनेर ठुलो ठुलो हेरेर बस्ने बन्यो भनेर संसदीय व्यवस्थामा त यस्तो भयो। अब आउने सुदृढ र परिष्कृत पुँजीवादी व्यवस्थामा सङ्घीय शासन प्रणालीमा पनि यो खालको रोग ल्याउने हो भने त गाह्रो हुन्छ। त्यसकारण हामीले जति सकिन्छ जनताको दायित्वलाई लिएर हामीले सरकारलाई ठिक ठाउँमा ल्याउने, सरकारलाई लिकमा ल्याउने, सरकारलाई सही ढङ्गले अगाडि बढाउने र सरकारलाई चौतर्फी घेराबन्दी, समाजवादी विस्तारवादी जो घेराबन्दी गर्छन्, प्रतियोगिता घेराबन्दी गर्छन्, यो घेराबन्दीलाई चाहिँ बाट सरकारलाई बचाउने काम नै हाम्रो हुन्छ। तर चाहिँ अब सरकारभित्रै प्रतिपक्ष भन्ने प्रश्न हुन्न, त्यो त कसरी भन्नुभयो?
अब तपाईँले जो संसदमा बोल्नुभयो प्रदेश 5 सरकारको चाहिँ अधिकांश करोडौँ पैसा चाहिँ तालिम र गोष्ठी सक्यो भनेर, मलाई लाग्छ तपाईँलाई नै हुर्काएर मुख्यमन्त्रीले पनि अलिकति विचार पुर्याएर बोल्नुहोस् अथवा अध्ययन गरेर बोल्नुहोस् भनेर एउटा निर्देश पनि जारी गर्नुभएको थियो अरे। तपाईँले पार्टीभित्र त्यस्तो दबाब अथवा त्यस्तो केही आउँदैन तपाईँलाई?
होइन, त्यो अब यस्तो हुन्छ, पार्टी अलग विषय हुन्छ, संसद अलग विषय हुन्छ। अब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले सरकार प्रमुखको हैसियतले एउटा मिडियामा एउटा विषय उठिसकेपछि अब त्यसको जवाब त स्वाभाविक रूपमा दिनुपर्छ। अब खबरदारी गर्ने कुरामा कैयौँ कुराहरूमा सांसदहरूले चाहिँ अब अलिकति अब तथ्य बुझेनन् कि, कहीँ न कहीँ अब सच्चाइ अब फेला पारेनन् कि, अध्ययन कमी भयो कि, विषयवस्तु कहाँ अन्तर पर्यो भनेर उहाँले स्वाभाविक रूपमा भन्ने ठाउँ त हो नै, अब सरकार प्रमुखले भन्नै पर्छ। तर मूल कुरा के हो भने हामीले चाहिँ कहिले कसो सांसदहरूले सरकारलाई खबरदारी गर्दाखेरि केही कुराहरू प्राविधिक विषयहरूमा अब नभन्नुपर्ने कुराहरू पनि भनियो होला। त्यस्तो बेलामा मुख्यमन्त्रीले चाहिँ खबरदारी गर्ने कुरा, संसदीय दलको नेताले खबरदारी गर्ने कुरा बेलामा सोचेर बोल्नु होला, धेरै अब छरपष्ट मिडियामा नबोल्नु होला भन्ने कुरा सुझाउने कुरा त स्वाभाविक कुरा हुन्छ। तर फेरि पनि के हो भने त्यो सन्दर्भ जो मेरो कुरा आयो, अब त्यो मलाई मात्र भने होइन, सबै सांसदहरूलाई अब चाहिँ भन्नुभयो उहाँले त। सन्दर्भ मेरो विषय उठे तापनि सबै सांसदहरूले सदनमा बोल्दाखेरि अलिकति चाहिँ सरकारलाई आघात नपुग्ने गरी र अलिकति तथ्य प्रमाण जुटाएर बोल्नुपर्छ भन्ने हो। हामीले मिडियामा आएका विषयलाई त्यसरी नआओस्, त्यसरी आउनु भएन, मिडियामा त्यसरी आउँदा सरकारकै समस्या हुन्छ भनेर हामीले सरकारलाई खबरदारी गरेको कुरो मात्रै हो, अरू अन्यथा केही पनि होइन।
हस्, धन्यवाद छ।
धन्यवाद।